नमस्कार साथीहरू, तपाईहरुले चाहिँ आजको भिडियोमा स्वागत छ। फेरि तपाईहरुको लागि चाहिँ फ्रीमा अमेरिका जानका लागि अमेरिकाले केही दिनमा अब डिभी लटरी 2027 खोल्न गइरहेको छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ डिभी भर्नको लागि चाहिँ आवश्यक पर्ने कागजातहरू, कति फी लाग्छ र कहिलेसम्म खोल्नेछ, यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईहरुको चाहिँ दर्ता हुने मिति भनेको अमेरिका विदेश मन्त्रालयले यसपटक केही ढिलाइ भएको छ र मिति चाँडै नै घोषणा गर्ने जनाएको छ र अबदेखि चाहिँ डिभी भर्नको लागि नयाँ नियम लागू हुनेछ। यसपटक डिभी भर्नका लागि चाहिँ केही महत्त्वपूर्ण नियमहरू रहेका छन्, जस्तै तपाईको चाहिँ $1 शुल्क पहिलो पटक फारम भर्दा $1 अमेरिकी तिर्नुपर्ने हुन्छ र यो शुल्क तपाईको चाहिँ अनलाइन मार्फत pay.govमा तिर्नुपर्ने हुन्छ। त्यसैगरी यसपटक चाहिँ पासपोर्ट अनिवार्य रूपमा चाहिँ राखिएको छ। अप्रिल 10, 2026बाट लागू हुने गरी नयाँ नियम अनुसार मुख्य आवेदकले आफ्नो वैध राहदानीको विवरण बुझाउनु पर्ने र फारम भर्दा राहदानीको फोटो भएको पानाको जेपिजी स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको चाहिँ योग्यता के के चाहिन्छ त यसको बारेमा कुरा गर्दाखेरि नेपालमा डिभी भर्नका लागि निम्न दुई मध्ये एक योग्यता हुनुपर्छ। शिक्षामा तपाईको चाहिँ कम्तीमा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ वा कार्य अनुभव यदि पढेको छैन भने पछिल्लो 5 वर्षमा कम्तीमा 2 वर्षको तालिम आवश्यक पर्ने तोकिएको पेसामा काम गरेको हुनुपर्नेछ। र तपाईहरूले चाहिँ केही ध्यान दिनुपर्ने कुराहरू, आधिकारिक वेबसाइट डिभी भर्ने एउटै मात्र आधिकारिक ठाउँ रहेको छ, dvprogram.state.gov हो। यो वेबसाइटमा मात्र तपाईहरूले चाहिँ गएर आवेदन भर्नुहोला र एउटा मात्र फारम, यो भनेको एउटा व्यक्तिले एकचोटि मात्र फारम भर्नुहोला, दुईटा तिनटा हालिदिनु भयो भने तपाईको फारम रद्द हुनेछ। सर्टकटमा बुझाउन चाहन्छु, तपाईले चाहिँ आवेदन दिँदाखेरि $1 तिर्नुपर्ने हुन्छ र तपाईले चाहिँ कक्षा 12 उत्तीर्ण भएको हुनुपर्छ र तपाईको चाहिँ केही दिनमा अब डिभी खुल्न गइरहेको छ है। जसरी डिभी खुल्नेछ हामीहरू तपाईहरूलाई चाहिँ जानकारी गराउनेछौँ र तपाईले चाहिँ आवेदन दिने प्रक्रिया पनि सिकाउनेछौँ। त्यसैले च्यानलसँग जोडिनुहोला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन अलमा थिच्नुहोला र कमेन्टमा सबैजनाले डिभी 2027 लेख्नुहोला।